छ मेरो गाउँमा। अनि हामी चाहिँ घर जान थालेको अहिले चाहिँ ट्याक्कले बिच दाइ र म यहाँबाट सर काठमाडौँबाट आएको भर्खरै है। यस्तो चिसो, यस्तो चिसो, लास्टै चिसो। बिच दाइ कतिको चिसो भयो अरे देउरालीमा? यस्तो खतरा जाडो होइन, अब बादलै बादल भनेको के, अब कति धेरै बादल लागेको, यस्तो खतरा बादल लागेको, त्यो के अरे मनाङकोट जस्तै के त्यस्तै भइदिएर। पानी चाहिँ धन्न परेन हामीले पछाडि, धन्न, नत्र ब्याग स्याग लुगा सुगा सब भित्रियो भने। धन्न धन्न एक जाँचले बच्यो, नत्र भए त काठमाडौँ त एकदम जाडो होइन। बसेर होला हल्का हल्का गोरो पनि भएको छ मान्छे, घाममा खासै नहिँडेको, काठमाडौँको पानीले गोरो भयो कि जस्तो पनि लागिरहेको छ मलाई, पक्कै नै हुनसक्छ। अब हेटौँडामा कति गर्मी हुने हो थाहा छैन, तर अहिले चाहिँ हामी आउनु माथि थियो, मौसम चाहिँ चिसै छ, अब घाम चाहिँ देखाएको छैन, यस्तो छ बादलहरू त्यस्तो छ। अब चाहिँ हामी लगभग आधी घन्टातिर घर पुगिन्छ होला सायद। अब किनकि 2 मिनट कटिसक्यो, अब ठ्याक्क भैँसी आइपुग्नु लागिसक्यो। त्यही त नि, यहाँबाट अब त्यही धेरै भयो, 15 किलोमिटर त्यस्तो त्यस्तो होला, 15-20 त्यस्तो बिना पनि छैन। जस्ट ब्रेक सोल चाहिँ कति भने उही ब्रेक सोलै ब्रेक सोल भन्ने तर मजा चाहिँ मजा आयो। तपाईँलाई हल्लिन्थ्यो होला हावाले, के गर्नु, गर्नु छैन खासै होइन, बाँकी यस्तो भनिरह होला। खुसी छु एकदम भयो, काठमाडौँमा रमाइलो चाहिँ एकदम भयो, धेरै कुरा सिक्यो है, अनुभव पनि भयो। जे होस् गोरो हुनु मौका चाहिँ पाएँ। अब चाहिँ हामी ठ्याक्कले यो चाहिँ निबुवाटार भीमफेदी हो, निबुवाटार। यहाँ चाहिँ अब निबुवा भनेर चाहिँ यस्तो केराहरू फल्छ है, यस्तै छ। कस्तो हेरेको चस्मामा एकदम ह्यान्डसम कमेडी बोय कार्तिक यो चाहिँ नि यस्तै देखिरह होला सायद। राजेन दाइहरू त कटिसक्यो होला, भइसक्यो नि है, पुग्न आँटिसक्यो होला। पनि जस्तो अब हामी पनि त्यही आधी घन्टा जति मात्र पुग्छ होला बिच दाइ। चस्मा लगाएर होला भैँसीलाई नि घोडा चढेको जस्तै देख्दो रहेछ भने कालो। मैले त घोडा होला भनेर भैँसी रहेछ भने। एकदम गाह्रो। पान्द्राङ भन्ने ठाउँमा आइपुग्यो, अब धेरै बाँकी छैन। त्यही हो, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, जानुपर्छ, मजा आउनुपर्छ, इन्जोय गर्नुपर्छ लाइफ भने आउँछ दिएर घुम्दै हिँड्नुपर्छ। यता ब्रेक सोल छ कि हो, रमाइलो गर्नुपर्छ, पार्टी गर्नुपर्छ, सेकुवा पोलेर खानुपर्छ, तर के गर्नु, गर्मी महिना छ, खानुपर्छ। ट्याक्कले यस्तो दामी हुन्छ। पान्द्राङ भन्ने ठाउँ पनि कट्यो, अब हामी बिस्तारै बिस्तारै जाँदैछु। अब भैँसी आइपुग्न पनि थाल्यो, यस्तो दामी छ। Oh my God, oh my God.
डाँडा छ भने कहिले घुमेको तपाईँहरू, कहिले घुम्ने, कहिले निस्किने? पऱ्यो नि, निस्किनु पऱ्यो। स्पिड छ, स्पिड। 75को स्पिडमा छ, 75को स्पिड। अरे। Oh my God. कस्तो लभली डाँडा, लभली डाँडा। 6 बजे चाहिँ घर पुग्छ जस्तो छ। Oh my God. बाख्रा भाग्यो। यति बिच मात्र भइदिएको नि अब धेरै अपलोडै हुँदैन। जम्मा काठमाडौँ जाँदाखेरि ड्यामबाट जम्मा दुइटा बाटोमा अपलोडमा सब यो छ भने। रात पनि पर्न पर्न आँटेछ। यति चाहिँ पिच गर्दा सजिलो हुन्थ्यो, धेरै बाँकी थिएन। के हो यस्तो ड्याम? जताततै जल छर्दिने त भएन नि त्यसरी, मेरो भिडियोमा क्याप्चर भयो यसरी यसरी। यतातिर त यो गर्न नि दिँदैन होला सायद, टरेनहरूले दिँदैन होला यतातिर त। तर यतातिर त मान्छे लोभ भेट्दो रहेछ। आइपुग्यो हामी भैँसे, अब धेरै बाँकी छैन। अब 11 किलोमिटर बाँकी छ जम्मा। भैँसे आइपुग्यो, भैँसे आइपुग्यो। धेरै बाँकी छैन। एकदम चिसो चिसो फिल भइरह, एकदम यस्तो हावा आइरहेको कि कपालै मेरो उडिरहेको, ठाडो ठाडो भइरहेको।